तपाईँले चाहिँ एयरपोर्टको कष्टमा चाहिँ के के दृश्यहरू देख्नुभयो त्यहाँ?
त्यहाँ हेर्नुहोस्, त्यो दृश्य हेर्दाखेरि नेपाल 20-30 वर्ष पछाडि गयो कि अब हाम्रो नेपालमा केही पनि हुँदैन जस्तो लाग्न थाल्यो मलाई। किन भन्नुहुन्छ भने तपाईँको जुन विदेशबाट सामान जति पनि आएको छ त्यो सामान सही ठाउँमा रिलिफ हुने हो भने, सही ठाउँमा जाने हो भने तपाईँको अहिले भएको चाहिँ नि तपाईँको 22वटा जिल्ला प्रभावित भएको छ। 22वटा जिल्लाको भए जति परिवारलाई पुग्छ। हेर्नुहोस् त्यहाँ कस्तो अवस्था छ भन्नुहुन्छ भने जस्तो सामान आयो, एउटा जहाज तपाईँको चाहिँ नि फेडरल जहाज आउँदा, चार्टर फ्लाइट आउँदाखेरि तपाईँको 40 टन, 20देखि 40 टन सामान लिएर आउँछ। त्यो सामान राम्रोसँग राखेर त्यसलाई रिलिफ गर्ने त्यहाँ ऊ छैन। सामान आयो 4 बजे त इन्डियाले सामान पठाइसकेको थियो है। 4 बजे पठाएको सामान अहिले कुहिएर गएको छ। त्यहाँ खाने तातो तातो रोटी पठाएको थियो, हेर्नुहोस् है, त्यो रोटी अहिले कुहिएर गएको छ। तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ गएर त्यो रोटी अहिले गाडिँदैछ। अब मेडिसिन आएछ, हेर्नुहोस्, त्यो मेडिसिन ठाउँमा पुग्ने हो भने तपाईँको स्ल्यान पानीदेखि लिएर सिरिन्जदेखि लिएर हरेक कुरा आएछ त्यहाँ, तर त्यसलाई रिलिफ गर्ने निकाय नै छैन। कमसेकम स्वास्थ्य मन्त्रालयको एकजना टोली प्रतिनिधि त्यहाँ गएर चाहिँ यो सामान कसरी रिलिफ गर्ने, कोसँग कोअर्डिनेट गर्ने भन्ने छैन। सिर्फ एउटा निकाय छ, त्यो निकाय बाहेक त्यो ठाउँमा अरू निकाय छैन। एउटा निकाय भनेको तपाईँको भन्सार कार्यालय छ। भन्सार कार्यालयको चिफ अफिसरदेखि लिएर उहाँका मातहतका जति पनि कर्मचारी छन्, पुरा त छैनन्, उनीहरू बाहेक उनीहरू बिहान 5 बजे भने पनि 5 बजेदेखि तपाईँको ग्राउन्डदेखि लिएर माथि काउन्टरदेखि लिएर भन्सारदेखि लिएर बिहान 5 बजेदेखि बेलुका एउटा व्यक्ति 9 बजेसम्म खट्छ। अहिलेको अवस्थामा तपाईँको जनशक्ति असाध्यै न्यून छ त्यहाँ। धन्न एउटा चाहिँ नि पर्फेक्ट व्यक्ति त्यो ठाउँमा पुगेर मात्रै हो, नभएदेखि तपाईँको जनशक्ति त 100-150 जना चाहिन्छ।
अहिले त्यहाँ जुन खाद्य वस्तुहरू चाहिँ के गरिरहेको छ अहिले?
त्यो खाद्यवस्तु सडेका छन्, गलेका छन्। त्यहाँ आज तपाईँले हेर्न सक्नुहुन्छ गएर, त्यहाँ चाहिँ नि तपाईँले खाल्डो खनेर पुरिरहेछ। खानेकुरा बिस्कुटदेखि लिएर, अब प्याकेट चाहिँ खोलेर मैले हेर्ने कुरो भएन होइन, बिस्कुटदेखि लिएर हरेक चिज छ। तपाईँले त्यो गएर हेरेर हेर्न सक्नुहुन्छ। त्यो गन्ध आइसक्यो कुहिएर, त्यसलाई कसैले पनि चासो दिएन। त्यो कमसेकम त्यो खाने चिज ठाउँमा पुगेको भए कमसेकम जनताले त खान पाउँथे।
अहिले के के सामग्रीहरू चाहिँ स्टकमा राखिएको छ, वितरण चाहिँ गर्न लगेको छ कि छैन?
वितरण एउटा के छ भन्नुहुन्छ भने मैले सामान लिएर आएँ, जो एबिसी जो संस्था जे भयो, मैले सामान लिएर आएँ भने मेरो सामान एउटा यहाँ छ, एउटा कहाँ छ कहाँ छ। मैले ल्याएको 10 टन सामान, 10 टन सामानमा 2 टन भेट्छु, अरू 8 टन भेट्दिनँ, कहाँ छ कहाँ छ।
त्यो कति आयो अनि कति गयो भन्ने लेखाजोखा के छ कि छैन?
कति आयो भन्दाखेरि तपाईँको हामीले एरोबिलमा बकाइदा लेखेर ल्याएको हुन्छ कि यति पिस यति किलो भनेर लेखेर ल्याएको हुन्छ। लेखेर ल्याउँदाखेरि तपाईँको 100 पिस ल्याएको छ भने 50 पिस चाहिँ यहाँ भेटियो बल्ल बल्ल, अब 50 पिस चाहिँ कहाँ हो कहाँ हो। अब त्यो ह्यान्डलिङ गर्ने नेपाल एयरलाइन्सले सामानको अहिले जति पनि इक्विपमेन्टहरू दिनुपर्ने हो, चार्टर फ्लाइटबाट जति पनि सामान आउँछ त्यो सामानलाई चाहिँ नि इक्विपमेन्ट दिनुपर्ने नेपाल एयरलाइन्स। नेपाल एयरलाइन्स जस्तो गए गुज्रेको एयरलाइन्स अहिलेसम्म त्यसै हाम्रो धराशायी भएको होइन, हाम्रो एयरलाइन्स त्यसै धराशायी भएको होइन। त्यो जस्तो तपाईँको हेर्दाखेरि रुन मन लाग्छ, कहाँ जहाँ कि म यो देशको नागरिक त हो भन्ने जस्तो लाग्छ आफैलाई। किन भन्नुहुन्छ भने एक्सपोर्ट पनि अहिले हामीले भैँचालो गएको भन्दा अगाडिको हाम्रो जुन ऊ थियो, स्टक थियो, त्यो चाहिँ हामीले पठाउनु पर्ने अवस्था छ। अनि त्यो पठाउनलाई हामीलाई इक्विपमेन्ट दिएन बाबा, हामी चाहिँ नि हाम्रो सामान फरवर्ड गर्छौँ, हामी कहाँ यति डलर आइसकेको छ, हामी चाहिँ नि त्यो डलरलाई फिर्ता लान दिन्नौँ, यो सामान पठाउँछौँ भनेर भन्दा पनि उसले होइन अहिले कहाँ यस्तो हुँदैन, 2-4 दिन हामी चाहिँ गर्दैनौँ। देशमा सरकार छैन, नागरिकले आफूले जे गर गर। यदि सरकारको कानुन नियममा बस्ने हो भने हामी जनता बस्ने हो भने सरकारले हेर्नु पर्यो नि त बाबा। सरकारको एउटा एउटा निकाय त बस्नु पर्यो नि। मन्त्रालय त 50वटा छ त, 50वटा मन्त्रालयको एक एकवटा प्रतिनिधि त कमसेकम त्यो ठाउँमा गएर बस्नु पर्यो नि। मैले सामान लिएर जाँदैछु, कहाँ लगेँ, कहाँ लगेर बेचेँ कि अथवा बाँडेँ कि, त्यसको लेखाजोखा खै? व्यवहारिक अवस्थामा चाहिँ 100 टन छ। यता हाम्रो चाहिँ नि त्यो संयुक्त राष्ट्रसङ्घको गोदाम बनाएको छ, उनीहरूले चाहिँ बेग्लै आफूले मगाएर आफूले वितरण गर्ने हो, उनीहरूको बेग्लै छ। जस्तो कुनै पनि सङ्घ संस्थाले मगाएर आफूले छुटाएर लिएर गएर आफूले बाँड्ने त्यस्तो सामान चाहिँ लगभग 100 टन छ।